Bangladesh in T20 World Cup 2026। Bangladesh 2026 को वर्ल्ड कप नखेल्ने भनेको छ। बङ्गलादेशले हामी इन्डिया जाँदैनौँ, हामी आफ्नो अडानमा कायमै छौँ, हामी यस्तो जाबो इन्डियामा हुने वर्ल्ड कप खेल्दैनौँ, कि त हामीलाई श्रीलङ्कामा खेलाइदिनु पर्यो नत्र हामी खेल्दैनौँ भनेर आफ्नो अडान कायमै राखेको छ। र अब बङ्गलादेश नजाने भएपछि स्कटल्यान्डलाई ल्याउने भनेर कुरा भइरहेछ। आजको मेन एकदम हट न्युज चाहिँ यो रहेको छ। तर मलाई बङ्गलादेश नखेल्दाखेरि अलिकति दुःख लागिरहेछ। एउटा full member test nation World Cup नखेल्ने, त्यो पनि सेक्युरिटी रिजनले गर्दाखेरि। र इन्डिया आइसिसी बिसिसिआईले नमानेपछि बङ्गलादेश आउट हुने भएको छ। अहिलेसम्मको कुरा हेर्दाखेरि अब पाकिस्तानले के गर्छ त्यो हेर्न एकदम रोमाञ्चक हुनेवाला छ, किनभने पाकिस्तानले पनि बङ्गलादेशको सपोर्टमा एक भोट भने पनि खसालेको थियो, पुरै बङ्गलादेशलाई खुल्लम खुल्ला सपोर्ट गरेको थियो। अब पाकिस्तानले के गर्छ हेरौँ। पाकिस्तानले पनि बाइकट गर्यो भने के India host nation, as a host nation India एकदम फेलियर ठहरिन्छ। यो इन्डियन क्रिकेटको लागि एकदमै कालो धब्बा रहन्छ। हेरौँ के गर्छ पाकिस्तानले। बङ्गलादेशले केही भनेको थिएन, श्रीलङ्कामा राखिदेऊ भनेको थियो, त्यो पनि मानेन आइसिसीले, बिसिसिआईले मानेन। अब के हुन्छ यो चाहिँ हेर्न एकदम रोमाञ्चक हुने भएको छ। हाम्रो गेम कहाँ हुन्छ भनेर हामीलाई एकदम उत्सुकता भइरहेको थियो, कहिले यता हुने इन्डियामै हुने, कहिले श्रीलङ्का हुने, एकदम अहिलेसम्म पनि फिक्स भएको छैन। र as a host nation India fail भएको छ यसमा। अब पाकिस्तानले पनि ल्याङ ल्याङ गरेर हामी बाइकट गर्छौँ भनेपछि बिसिसिआई आइसिसी घुँडा नटेकिकन सुखै छैन। बङ्गलादेश मात्रलाई त ल स्कटल्यान्ड छ रिप्लेस गरौला, स्कटल्यान्डसँग रिप्लेस गरौला। अब पाकिस्तानले पनि खेल्दैन भन्यो भने के गर्ने? इन्डियाले नै सिकायो यस्तो पोलिटिक्स घुसाउनलाई क्रिकेटमा। पाकिस्तान नजाने च्याम्पियन्स ट्रफी हुँदाखेरि आफू नै बाइकट गर्ने, दुबईमा खेल्ने, उता श्रीलङ्कामा खेल्ने भनेर मिलाएको हो इन्डियाले। अहिले त्यही पोलिटिक्स गर्न सिकाएको बङ्गलादेशले नै एकदम नाङ्गे झार बनाइदिइरहेको छ इन्डियालाई। अब यो बङ्गलादेशसम्म मात्र रह्यो भने वर्ल्ड कपमा स्कटल्यान्ड आउन सक्छ। त्यही पनि एउटा फुल मेम्बर एकदमै राम्रो फुल मेम्बर टेस्ट नेसनलाई हटाएर एउटा ऱ्याङ्किङको आधारमा स्कटल्यान्डलाई ल्याउनु त्यति म राम्रो मान्दिनँ। हामी अब हाम्रा कोही नेपाली फ्यानहरू चाहिँ एकदम खुसी हुन सक्छन्, अब यो बङ्गलादेशको ठाउँमा स्कटल्यान्ड आयो, अब त हामी इजी सुपर एट भनेर। तर हामीलाई स्कटल्यान्ड भयो भने त्यही हो, हामीलाई बङ्गलादेश भयो भने त्यही हो। हामी अझ खुसी हुन्थ्यौँ बङ्गलादेशसँग खेल्न पाए भए, किनभने एउटा फुल मेम्बर टेस्ट नेसनलाई हराउनुको मजा छुट्टै छ एसोसिएटलाई हराउनुभन्दा। र अब पुरै कुरा एकदम इगोमा आएको थियो। सरासर इन्डियाले हामी बङ्गलादेशको म्याच श्रीलङ्कामा राखिदिन्छौँ भनेको भए एकदम के अरे इन्डियाको बिसिसिआईको इगो पनि हट हुने थिएन, एकदम नर्मल्ली गेमहरू सुचारू हुन्थ्यो। तर बिसिसिआई आफ्नो इगोमा उत्रेर आएर यस्तो बङ्गलादेशले हामीलाई यस्तो गर्न पाउँछ भनेर उ गर्नलाई आफ्नो इगोमा आएको भएर यस्तो भएको छ। अब यो इन्डियाले नै सिकाएको हो, इन्डियाले आफ्नै मेडिसिन टेस्ट गर्दैछ। र अर्को कुरा गर्नु पर्दाखेरि हाम्रो आज नेपालको गेम भएको थियो दुईवटा म्याच, दुइटै म्याचमा हारेको छ नेपाल। अब दुइटै म्याच लगभग एउटै टाइममा सुरु भएको थियो, नेपालको women's T20 World Cup qualifier र यतापट्टि हाम्रो श्रीलङ्का एसँग। दुइटैमा हामीले टस हारेर पहिला ब्याटिङ के अरे टस हारेर हामीले पहिला टार्गेट पाएको थियौँ। र म यो श्रीलङ्काको हाम्रो ए टिमको त्यति हाम्रो श्रीलङ्का र हाम्रो उता के अरे श्रीलङ्का ए र हाम्रो नेपालको नेसनल टिमको त्यति कुरा गर्न चाहन्न, किनभने यो एकदम प्र्याक्टिस म्याच थियो। त्यही पनि अलिकति एकदम लज्जास्पद प्रदर्शन नेपालको तर्फबाट, हामीले एक्सपेक्ट गरेको थिएनौँ कि यस्तो प्रदर्शन आउँछ भनेर। हाम्रो ब्याट्सम्यानहरू एकदम फेलियर, पुरै कहिले बलर नचल्ने, कहिले ब्याट्सम्यानै नचल्ने। 222-23 को टार्गेट थियो, हामीलाई थाहा थियो अलिकति जित्नलाई गाह्रै पर्ला भनेर, तर ब्याट्सम्यानको एकदम खराब प्रदर्शन, टप अर्डर ब्याट्सम्यान जति सबै फेलियर। आज बसिर अहमदले पनि राम्रो प्रदर्शन गर्न सकेनन्, भुर्तेल, आसिफ, आरिफको पनि राम्रो प्रदर्शन रहेन, दिपेन्द्र सिंह ऐरी नि खत्तम। लास्टमा करण केसीले हाम्रो अलिकति नाक बचाइदिए र नेपालले करण केसीले 41 रन बनाएसँगै नेपालले अलिकति ठुलो हारबाट जोगिएको थियो। एउटा देखिन्छ कि जो हिटर हो उसको ट्याक्क रन देखिन्छ कि जसले बल ब्याट घुमाउँछ उसले रन बनाउँछ कि। करण केसी स्ट्रङ म्यान, अनि त्यहाँबाट ब्याट घुमाएपछि रन बन्छ। र तर अहिलेसम्मको अलिकति पोजिटिभ हेर्ने हो भने नेपालको तर्फबाट ब्याटिङमा चाहिँ नेपालले अलिकति हामी अल आउट नहुने हिसाबले खेल्ने कि भन्ने देखिरहेछ। पहिलो गेममा पनि 180-85 बनाउँदाखेरि नेपालले जम्मा 5 विकेटभन्दा गुमाएको थिएन र अहिले पनि एकदम ठुलो टार्गेट चेज गर्दाखेरि पनि नेपाल अलिकति अल आउट भएन। त्यो चाहिँ अलिकति राम्रो जस्तो लाग्छ मलाई। किन भन्दाखेरि नेपाल जहिले पनि अलि अल आउट हुने बानी थियो, अलिकति हामी हाम्रो ब्याट्सम्यानहरूलाई चाहिँ अलिकति उ गरेर खेलौँ भन्ने खालको जस्तो गेम देखिरहेको छ दुईवटा गेम हेर्दाखेरि। र हाम्रो दुइटै गेममा बलिङ चाहिँ अलिकति खराब देखियो। फर्स्ट गेममा पनि एकदम धोब्बी वान साइडेड हार्यौँ हामी र सेकेन्ड गेममा पनि एकदम मजाले 70-73 रनले हारिएको छ। भुर्तेल अब को चाहिँ बलर को चाहिँ ब्याट्सम्यान चिन्नै नसकिने, करण केसीले रन बनाउने, भुर्तेलले विकेट लिने, बलरहरू कोही 17को इकोनोमी, कोही 10, 12, 13को इकोनोमी। राम्रो बलर भनेको आजको गेममा शेर मल्ल एउटा 8को इकोनोमी, अर्को कुशल भुर्तेल उनले 3.5को इकोनोमीमा एकदम राम्रो बलिङ गरे आज। र वुमन्स टिमको कुरा गर्ने हो भन्दाखेरि हाम्रो नेपाली वुमन्स टिमले आज पनि डिसपोइन्ट गरेको छ। अब फर्स्ट म्याच थाइल्यान्डसँग थियो, थाइल्यान्ड एकदमै स्ट्रङ टिम थियो, थाइल्यान्डले मजाले वान साइडेड जित्यो र यो अलिकति आजको म्याच चाहिँ अलिकति रोमाञ्चक जस्तो भएको थियो अन्तिम ओभरतिर। तर त्यो त्यहाँसम्म पुग्नलाई 18 ओभर एकदम क्रुसल रहेको थियो। हाम्रो नेपाली वुमन्सको सेकेन्ड इनिङको 18 ओभर एकदमै क्रुसल रहेको थियो। त्यो ओभरमा 20 रन आएको भएर नेपालले अलिकति क्लोज पुगेको हो, नत्र नेपालको अवस्था एकदम नाजुक रहेको थियो। नेपालले बलिङमा पनि त्यति राम्रो प्रदर्शन गर्न सकेन। हाम्रो को सीता शर्मा कि के शर्माले एकदमै राम्रो बलिङ गरिन् र अरू त्यति राम्रो बलिङ गर्न सकेनन्। रुबिना छेत्रीले 2 विकेट, अनि त्यसपछि नेपालको बलिङ त्यति राम्रो नभए पनि ठिकठाकै भन्नुपर्छ। र ब्याटिङतर्फ नेपालको सम्झना खड्का र ओपनर दुईजना ओपनर गएपछि बिचको मिडल ओभर सबै कोल्याप्स रहेको छ। हाम्रो पूजा महतोको ब्याट चलिरहेको छैन, क्याप्टेनको पनि ब्याटै चलिरहेको छैन र जति रन बन्नु थियो टप अर्डरबाट र हाम्रो लोवर अर्डरबाट मात्र बनिरहेछ। आज अब टप अर्डरबाट सम्झना खड्का त्यति चल्न सकेनन्। अब जब जब उनले ठुलो इनिङ खेल्छिन् तब तब नेपालले अलिकति राम्रो गर्ने गरेको छ। आज त्यो हुन सकेन, सम्झना खड्काले अलि लङ इनिङ खेल्न सकेनन्। त्यसपछि अब बिचको मिडल अर्डर कोल्याप्स भयो। सुरुमा 3 ओभरमा 22 रनको पार्टनरसिप भएको थियो, त्यसपछि मिडल ओभर ध्वस्त, 10-15 रन 10-15 रनमा विकेट गइरहने। अब त्यो गर्दा गर्दा 93मा 7 भइसकेको थियो। त्यसपछि अन्तिम 7-8औँ विकेटको लागि लगभग 40-47 रनको पार्टनरसिप भएको थियो र त्यो पार्टनरसिपले पनि गेम जिताउन सकेन। नेपाललाई एक समय 16को रन रेट चाहिएको थियो। 16 ओभर 17औँ ओभर चल्दै गर्दाखेरि र 18औँ ओभरमा जुन हाम्रो सीता राणा मगर र रुबिना छेत्रीले एकदम 20 रनको ओभर निकाले, त्यसपछि नेपालको थोरै भयो भने आश बढेर आएको थियो। अब 19 ओभरमा पनि 11 रन आएको थियो। त्यसपछि नेपालले 20औँ ओभरमा 6 बलमा 13 रन ल्याउन नसक्दाखेरि नेपाल 2 रनले पराजित भयो। अब हामीले यसो पढ्दाखेरि, न्युज पढ्दाखेरि यो 2 रनले हारेछ भन्ने त हो, तर 2 रन त्यहाँसम्म पुग्नलाई पनि नेपालले कतिको मेहनत गर्नु परेको थियो त्यो छुट्टै स्टोरी छ। र नेपालले अब बाँकी दुईवटा गेम छ, हेरौँ दुईवटा गेम नेपाललाई जित्नै पर्ने छ। नेपालले दुईवटा गेम राम्रो रन रेटले जित्यो भने नेपालको सुपर सिक्समा पुग्ने चान्स अझै रहेको छ। हेरौँ, हामीले अब स्ट्रङ टिम, दुईवटा स्ट्रङ टिम खेल्यौँ र दुईवटा अलिकति प्रतियोगितामा अलिकति खराब गरिरहेका टिम एउटा जिम्बाब्वे र अर्को हामीले खेल्न बाँकी भनेको स्कटल्यान्ड रहेको छ। हामीले यो दुइटै टिमलाई एउटा राम्रो रन रेटले हराउन सक्यौँ भने हाम्रो वुमन्स टिमलाई पनि हामीले सुपर सिक्समा देख्नेछौँ र सुपर सिक्समा पुग्नलाई नेपालले दुईवटा गेम जित्नै पर्ने हुन्छ। हेरौँ के कसरी अगाडि बढ्छ। र आजको कुरा गर्नुपर्दाखेरि क्रिकेटमा एकदम के के भइरहेछ। आज वुमन्सको नि हार भयो, अब हाम्रो यतापट्टि उको पनि हार भयो, मेल टिमको पनि हार भयो आज। र अब बङ्गलादेश पनि वर्ल्ड कप नखेल्ने भनिरहेछ र मान्छेहरू कति त खुसी छन्, अब कति के छन्। तर मलाई चाहिँ यो क्रिकेटमा पोलिटिक्स घुस्या देखेर अब क्रिकेटमा यस्तै गरी पोलिटिक्स घुस्ने हो भने यो एसिया कप पनि नहोला भन्ने डर हुन्छ हाम्रो। हामी जस्तो सानो कन्ट्रीलाई एकदम त्रासको वातावरण हुन्छ के। बङ्गलादेशले जसरी यस्तो गर्यो, अब यो पछि हाम्रो अब यो यही रिजनलाई लिएर इन्डिया अनि यो एसिसीले एसिया कप नगर्ने हो भने हामीलाई घाटा हुने हो। त्यसपछि अब पछि जे जे टुर्नामेन्ट हुन्छ अन्डर 19हरूको नि भएन भने हामीलाई नै घाटा हुन्छ। र अब आइसिसीले मलाई अब आइसिसीलाई के भन्ने, इन्डियाले अब यस्तो गरेपछि अब यसमा इन्डियाको पनि दोष छ, बङ्गलादेशको पनि दोष छ, कसलाई दोष दिने? र हाम्रो नेपालको लागि चाहिँ घाटा भएको छ भन्छु मैले। मान्छेहरूले अब स्कटल्यान्ड आउँछ इजी विन ह्यान त्यान भनेर एकदम फाइदा देख्लान्, तर नेपालको लागि एउटा टेस्ट नेसनसँग कम्पिटिसन गर्ने मौका गुम्यो भन्ने हिसाबले लिन्छु मैले चाहिँ यसलाई। र यो क्रिकेटको हिसाबले पनि एकदम कालो दिन भन्छु मैले, किन भन्दा क्रिकेटमा पोलिटिक्स घुसाएर क्रिकेट रुइन गर्ने काम भइरहेछ। आज बङ्गलादेशले गरिदियो, भोलि पाकिस्तानले गरिदिएला, अनि पछि पछि अस्ट्रेलिया ह्यान त्यानले गरिदिएपछि त इन्डियन क्रिकेट पनि कोल्याप्सै हुन्छ। अब एसिसी कोल्याप्सै हुन बेर छैन, यही कारणले गर्दाखेरि एसिया कपहरू नहुन बेर छैन। हाम्रो अन्डर 19ले कतिको अपर्च्युनिटी पाउँथ्यो, हामीले नै पाउँथ्यौँ, त्यो पनि लुटिन सक्छ। त्यही भएर यो चाहिँ एकदम क्रिकेटको लागि कालो दिन भन्छु मैले। अब कति मान्छेहरू खुसी होलान्, तर मलाई चाहिँ एकदम दुःख लागेको छ बङ्गलादेश यसरी वर्ल्ड कपबाट बाहिरिँदाखेरि। हेरौँ के हुन्छ, अझै पनि अब बिसिसिआईले न रिसेड्युलिङ गरिदिन्छ कि के हुन्छ। यो अब बिसिसिआईको लागि आइसिसीको लागि पनि घाटै हो र एकदम पोलिटिक्स विन क्रिकेट लस भन्नेवाला दिन रहेको छ आज, एकदम खराब। अब के हुन्छ हेर्दै जाउँ, पाकिस्तानले के गर्छ। एकदम वर्ल्ड कपलाई तताउने काम भइरहेछ, तर खराब हिसाबले तातिरहेछ वर्ल्ड कपको माहौल। र हेरौँ के हुन्छ, अब राम्रै होला भन्ने आशा गरौँ। र तपाईँहरूलाई पनि मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you, bye bye.